हेलो नमस्ते, अहिले म निजगढ डाँडामा छु। यहीँ आएछु यसो अवलोकन गर्न। यो डाँडामा भ्यू टावर, यो बारा जिल्लामा पर्छ यो। तपाईँको यो त मौसमले त्यति, अब यहाँ यस्तै हो मौसम। अब यसकै माथि चढेर अब भ्यू हेर्ने। यहाँबाट हेर्नु तपाईँको यो निजगढ त्यति देखिरहेको छैन। अब जाउँ माथि यसो चढेर हेरौँ। भ्यू टावर हो यो, बारा जिल्लाको निजगढमा पर्छ यो। बारा जिल्लाको निजगढमा। यहाँ आउनलाई चोकबाट तपाईँ आउनुहोस् न, कति 7 किलोमिटर जति। यहाँबाट नजारा हेर्नुहोस् तपाईँ। उतातिर पर उतातिरबाट तपाईँको लाल बकैया, उतातिरबाट तपाईँ फास्ट ट्र्याक निस्किरहेको छ। ऊ त्यो डाँडाबाटै हो। डाँडा अहिले देखेको छैन, अलिअलि छ, अलिअलि छ तपाईँको। यो जति पनि छ तपाईँ देखिराख्नु भएछ, यो सब निजगढ हो, बारा जिल्लाको निजगढ, निजगढ हो यो सब तपाईँको। हेर्नुहोस्, हेर्नुहोस् तपाईँ, यता हेर्नु, त्यो डाँडा हेर्नुहोस्, सब यो बारा जिल्लामा हो, सबै टोटल बारा जिल्ला पर्छ। तपाईँहरू कहाँबाट आउनुभयो? ए हस्, सिमराबाट आउनुभएछ, सिमराबाट आउनुभएछ। हेर्नुहोस् तपाईँको, ल हेर्नुहोस् यहाँबाट डाँडा हेर्नुहोस्, त्यो हिल्स हेर्नुहोस् कस्तो सोलिड देखिएको छ। हिल्स हेर्नुहोस्, उताको हिल्स हेर्नुहोस्, उता पश्चिमतिर। यो सब बारा जिल्ला नै हो यो सबै। तपाईँको 3 नम्बर पुलदेखि माथि चुरियामाईसँग पर्छ, चुरियामाईसम्म बारा जिल्ला हो, सब बारा जिल्ला। चुरियामाई के रातो माटो चाहिँ अलिअलि छुन्छ बारा जिल्ला, छुन त छुँदैन, यतैसम्म सब बारा जिल्ला पनि धेरै ठुलो छ तपाईँको। ल हेर्नुहोस् तपाईँको यो हेर्नु नजारा, आहा आहा आहा, नजारा हेर्नुहोस् तपाईँ कस्तो छ। हेर्नुहोस्, यति मौसम साफ छैन तैपनि हेर्नुहोस् कति हरियाली छ, कति हरियो छ, पुरा ग्रिन छ। यति मौसम पनि साफ छैन, यहाँ त 3 महिनादेखि यस्तै हो मौसम, साफ छैन। यहाँ आउनको लागि काठमाडौँबाट आउनुहोस् तपाईँ, फर्पिङ भएर आउनुहोस्, उमाने भएर, देउराली डाँडा भएर, हेटौडा भएर, पथलैया भएर एकैचोटि यहीँ आइपुग्छ तपाईँको निजगढ। निजगढ चोकबाट आउनुहोस् यता 7 किलोमिटर उत्तरतिर, 7-8 यस्तै। अब कुन बाटो आउने, उता फास्ट ट्रेकको बाटोबाट आयो भने 10-11 लाग्छ, यता भएर लाल बकैया भएर 11-12 किलोमिटर। यहाँ चोकबाट आयो भने त एकैचोटि 7 किलोमिटर जति यो सही चोक भएर। अब कुन बाटो आउनुहुन्छ आउनुहोस् तपाईँहरू, जे होस् बढीमा 10 किलो 12 किलोको अन्दाज लगाएर आउनुहोस् न तपाईँ। क्या सलिड ठाउँ छ यो, हेर्नुहोस् तपाईँ, सलिड छ, पुरा हिल्स देखिरहेको छ। हेर्नुहोस् मौसम यस्तो भएर पनि हिल्स देखिरहेको छ पुरा। उता रक्सोलबाट आउनुहुन्छ भने पथलैया भएर सिधै निजगढ चोक आउनुहोस्, अनि त्यहाँबाट।
गौरतिर आउनुहुन्छ भने चपुर भएर, चन्द्रपुर भएर एकैचोटि तपाईँको निजगढ चोक आउनुहोस् अनि यहाँ आइहाल्नुहोस्। हस् त, thank you very much, नमस्ते।